तिहार नजिकिएसंगै बजारमा चहलपहल बढेको छ। तिहारमा घर सजाउन झीलिमिली बत्ती, भाइ मसला लगायतको सामग्री खरिद गर्न बजारमा सर्वसाधारणको भिड बढेको छ। गत वर्ष कोरोना संक्रमणको जोखिमका कारण तिहारमा व्यापार हुन नसकेको भए पनि यस वर्ष भने व्यापार केही बढेको व्यवसायीहरूको भनाइ छ।
पोहोर साल त लकडाउन भयो, त्यति खासै भएन। अहिले चाहिँ बिक्री चाहिँ ठिकठिकै भइरहेछ, अझ त बाँकी छ यो होइन, 2-4 दिन त अझ बाँकी नै छ। अहिलेसम्ममा हामीले यसो हेर्दा चाहिँ पोहोरको भन्दा यसपालि अलि राम्रै छ, ठिकै छ। मान्छेहरू पनि चहलपहल त बढेकै छ। यसपालि यो कुनै कुनै सामान त इन्डियाबाट आउनुपर्ने भयो, इन्डियामा पनि तपाईँको अनि लकडाउन छ अस्ति अस्ति, अनि त्यहाँ पनि बढेको छ होइन, त्यो कोभिड पनि बढेको भएर अलिकति सामान पनि कमाएको छ। अनि त्यसमा पनि यो अलिकति चाहिँ यो चाहिँ प्राइस चाहिँ अलिकति धेरै त होइन, थोरै चाहिँ हाई नै छ।
गत वर्षको तुलनामा यस वर्ष भाइ मसलाको व्यापार केही बढेको व्यवसायीहरूले बताएका छन्। भाइ मसलाको रूपमा विशेष गरी भाइ टीकाका लागि चाहिने बदाम, काजु, पेस्ता, ओखर लगायतका सामान बढी किनमेल हुने गर्छ। भाइ मसलाको धेरै व्यापार हुने क्षेत्र भनेर चिनिने असन लगायत काठमाडौँका विभिन्न ठाउँमा पनि भाइ टीकाका लागि चाहिने मसलाको व्यापार हुने गर्छ। त्यसो त चाडबाडका समयमा व्यापार मात्र बढ्ने होइन, सामग्रीको मूल्य समेत बढ्ने सर्वसाधारणको गुनासो रहने गरेको भए पनि यस वर्ष भाइ मसलामा प्रयोग हुने सामग्रीको मूल्य नबढेको व्यवसायीहरूको भनाइ छ।
पोहोरभन्दा तपाईँको काजु चाहिँ पोहोर 1500 हो, यसपालि पनि 1500 नै हो तपाईँको। अनि पेस्ता चाहिँ पहिला चाहिँ पोहोरमा चाहिँ 2000 हो, यसपालि पनि 2000 नै बढ्यो। अनि बदाम चाहिँ पोहोर चाहिँ तपाईँको 1500मा बेचिरहेको, यसपालि चाहिँ 1400मा बेचिरहेको छ, यसमा चाहिँ 100 रुपियाँ घटेको छ। त्यसपछि आएर यो छोक्रा चाहिँ तपाईँको पोहोरभन्दा धेरै महँगो भएको छ। पोहोर हामीले चाहिँ किलोको 200मा बेच्छ भने यसपालि चाहिँ 250, 280 बेच्नुपर्ने हुन्छ। अनि नभए चाहिँ पोहोर हामीले किलोको 500 बेच्छ भने यसपालि 600 बेच्नुपर्ने हुन्छ। अनि सबभन्दा महँगो भएको चाहिँ यसपालि चाहिँ सुकमेल महँगो भएको छ। सुकमेल हामीले किलोको पहिला 2500मा आउँछ भने यसपालि चाहिँ 3500 पर्छ।
व्यवसायीहरूले खासै मूल्य वृद्धि नभएको बताए पनि सर्वसाधारण उपभोक्ताले भने मूल्य वृद्धि भएको बताएका छन्।
मसलाहरूमा अब धेरै वृद्धि नै छ है। जस्तै अब पहिला 250 300 पाउमा पाउने चिज चाहिँ अहिले अब 400 450 भनिरहेछ। अब महँगाइ त एकदम धेरै नै छ।
भाउ पहिलाभन्दा त केही मात्रामा अब बजार घुम्दा अलिकति केही बढेकै छ। अब बजारहरू भिडभाडमै छ। अब यो कोभिडले ग्रस्त बनाइरहेको बेलामा अब अहिले तिहारको बेलामा यो बजार चाहिँ नि धेरै नै भिडभाड देखिएको छ।
प्रत्येक वर्ष तिहारमा आवश्यक पर्ने अन्य सामग्री लगायत भाइ मसलामा प्रयोग हुने अधिकांश सामग्री विदेशबाट आयात हुने गरेको छ। नेपाली चाडबाडमा प्रयोग हुने सामग्री नेपालमै उत्पादन हुन सके लाखौं रकम विदेशिनबाट रोक्न सकिन्थ्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ।